हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल ससेज ग्रेभीको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो, कम समय र कम सामानमा पनि बन्छ। अब भने म सुरु गर्न जाँदैछु ससेज ग्रेभीको रेसिपी। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला। त्यसको लागि मैले लिएकी छु एक प्याकेट ससेज। अब म यो ससेजको प्याकेटलाई खोल्छु र खोलिसकेपछि मैले सबै ससेजलाई एउटा चपिङ बोर्डमा राखेँ र चपिङ बोर्डमा राखिसकेपछि मैले सबै ससेजलाई सानसानो पिसमा काट्छु। यसरी मैले बिस्तारै यसरी तेर्सो तेर्सो साइज बनाएर ससेजलाई काटेकी छु। हजुरहरूले आफ्नो इच्छा अनुसार कस्तो बनाएर काट्न मन लाग्छ त्यसरी नै काट्न पनि मिल्छ। र मैले यसरी सबै ससेजलाई नै काटी पनि सकेँ। अब ससेज काटिसकेपछि मैले ससेजलाई फ्राई गर्नको लागि एउटा करेलाई बसालेँ र करेमा मैले राखेकी छु तेल। तेल तातिसकेपछि मैले चाहिँ ससेजलाई फुराउँछु र यसैमा मैले ब्राउन ब्राउन हुने गरेर फ्राई गर्छु। मैले चाहिँ एकैपल्ट सबै ससेजलाई फ्राई पनि गर्दिनँ, थोरै थोरै गरेर सबै ससेजलाई फ्राई गर्छु। यसरी बिस्तारै हल्का हातले चलाउँदै फ्राई गर्छु। यसरी चलाउँदै फ्राई गरेर मैले चाहिँ फर्स्ट सिफ्टको ससेज पनि फ्राई गरिसकेकी छु। मैले अब यसलाई बिस्तारै एउटा प्लेटमा निकालेर पनि देखाउँछु। हेर्नुहोस् त, ससेज फ्राई पनि भइसकेको छ, खैरो खैरो ब्राउन ब्राउन कलर पनि भइसकेको छ। र मैले यसरी नै सबै ससेजलाई पालै पालो गरेर 2-3 पल्टसम्म यसरी नै फ्राई गरेर सबै ससेजलाई नै लिइसकेकी छु। सबै ससेजहरू फ्राई भइसकेको छ। अब भने फेरि म सोही करेलाई बसालेँ र त्यसमा राख्छु 2 चम्चा तेल। तेल तातिसकेको छ र मैले यता प्याजलाई पनि काटिसकेकी छु। लसुन अदुवा र हरियो खुर्सानीको पेस्ट पनि रेडी भइसकेको छ। टमाटरको पेस्ट पनि रेडी भइसकेको छ। यो हो सिङ्गो मसला र सिङ्गो मसलामा मैले तेजपत्ता, जिरा र दालचिनीलाई पनि फुराएँ र यो फुराइसकेपछि अघि मसिनो गरेर काटेको प्याजलाई पनि फुराउँछु र यसलाई पनि मैले चलाएर 2-3 मिनट जति मिडियम टु हाई हिटमा नै यसलाई मैले भुट्छु। यसरी यत्तिकै चलाउँदै भुट्दै गरिसकेपछि यो खैरो खैरो भइसकेपछि यसमा मैले अब अघि पिसेको लसुन अदुवा र हरियो खुर्सानीलाई पनि राखेकी छु। खुर्सानी हजुरहरूलाई इच्छा लाग्यो भने राख्नुहोला, नभए नराख्न पनि सक्नुहुन्छ। र यसलाई पनि मैले फ्राई गरेँ, यसरी चलाउँदै भुट्दै गरेँ। यत्तिकै भुटिसकेपछि अब मैले मसिनो गरेर अघि पिसेको टमाटरको पेस्टलाई पनि त्यसैमा राखेर यसरी चलाउँदै भुट्दै गर्छु। यसरी चाहिँ हाम्रो यसरी भुट्नाले टमाटरलाई पनि पिसेर यसरी पकाउनाले चाहिँ हाम्रो ग्रेभी एकदम थिक हुन्छ, एकदमै मिठो हुन्छ। अब भने यसमा मैले राख्छु बेसार, स्वाद अनुसार नुनलाई पनि राखेँ, जिरा पाउडर, धनियाँ पाउडरलाई पनि राखेँ, यो मैले चिल्ली फ्लेक्सलाई पनि राखेँ। यो हो काश्मीरी रेड चिल्ली पाउडर, एकदम एक ठुलो चम्चा भरि राखेकी छु। यसलाई मैले यसरी चलाएर पकाउँछु। यसलाई चाहिँ हामीले डढ्न दिनु हुँदैन, यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। यत्तिकै चलाइसकेपछि एक चम्चा मैले गरम मसलालाई पनि राखेकी छु र यसलाई पनि मैले चलाएर एकछिनसम्म पकाउँछु। साइड साइडबाट मसलाबाट तेल आउन्जेलसम्म पकाउँछु र यसको तेल पनि आइसकेको छ। यत्तिको पाकिसकेपछि अब भने अघि फ्राई गरेर राखेको ससेजलाई पनि मैले यसैमा राखेँ। ससेजलाई राखिसकेपछि यसलाई पनि मैले यसरी चलाउँदै 2-3 मिनटसम्म भुट्छु। धेरै भुट्नु पर्दैन किनभने हाम्रो मसला पनि एकदम भुटिसकेको छ र ससेजलाई पनि मैले पहिला नै फ्राई गरेर लिइसकेकी छु। यत्तिकै भइसकेपछि अब भने यसमा मैले राख्छु आवश्यकता अनुसार पानी। पानी चाहिँ मैले 1 गिलास राख्छु। यसरी 1 गिलास राखेर एकपल्ट राम्रोसँग चलाउँछु र चलाइसकेपछि यसमा चाहिँ हजुरहरूले पनि पानी राख्दा चाहिँ आवश्यकता अनुसार राख्नुहोला, कम भयो भने म फेरि पनि राख्छु। यसरी हाम्रो ससेजको ग्रेभी पनि उम्लिसकेको छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने पनि भइसकेको छ। मैले यसमा रहेको सिङ्गो तेजपत्तालाई पनि हटाएँ। र हाम्रो यो ससेजको ग्रेभी पनि रेडी भइसकेको छ। मैले यसमा अब हरियो धनियाँलाई राख्छु र यसलाई गार्निसिङ पनि गर्छु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने यति भन्दै हाम्रो यो ससेज करी पनि रेडी भइसकेको छ। अब चाहिँ मैले एउटा प्लेटमा सर्भ गरेकी छु र मैले माथिबाट हरियो धनियाँले पनि गार्निसिङ गरेँ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो ससेज ग्रेभी पनि रेडी भइसकेको छ। हजुरहरूले पनि एकपल्ट यो रेसिपी बनाएर खानुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। हवस् त, बाई।
वाउ, कति राम्रो।